हाई गर्दैन अन्त, हेलो भन्दैन बच्चा।
हेलो।
र यहाँ चाहिँ हाम्रो स्वयं भाइ के हो, के पनि छैन त हौ, लजायो त हौ बच्चा त। आज सोमबार के बार छ केटाहरूलाई स्कुलमा?
अन्डा। अन्डा, दाल, भात, आलु।
अँ आमा कति कति थाल खान्छस् बच्चा?
म त एक खान्छु।
स्वयंले दुई। आ के खान्छ? कोक हेर्नु सक्नुहुन्छ कोक।
कहाँ त्यो त अगाडिको हो नि, अर्को त्यो पनि दामी हो नि, 1300मा किनेको त्यो चाहिँ नि।
मैले आधी बिहास भाइ कस्तो भयो आज?
दामी
फेरि यस्तो यसको जोडी सेम लाग्छ कि आम्मा।
दामी है। कस्तो भयो? कस्तो भयो? दामी।
अस्ति
ब्रेकफास्ट त ओप्पी बनाइदेखि भाउजूको हातै मिठो अन्त।
दामी।
जेठो दाइ जस्तो लाग्यो म त।
के अरे जेठालाल भनेको छु है।
त्यसले जान्दैन त्यो डाडु डाडु त्यो।
Hello guys, welcome back to my channel. I hope सबजना सन्चै आराम नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। र आज हामी कहाँ जाँदैछौँ भने फुटबल खेल्नु। र बिहानको प्र्याक्टिस यस्तो छ, केटाहरू भाइहरूले अघि फोन गरिसकेको छ। र आज छिटो छिटो जानुपर्ने हुन्छ। आज चाहिँ भ्लग गर्नु सजिलो हुन्छ किनकि मेरो हातमा ट्राइपड आएको छ, किनकि यो स्पोन्सर बाई सचिन दा, सचिन दाले दिनुभएको यो चाहिँ। र आज चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई टाइम ल्याप्सहरू देखाउनु हो नि। र आज चाहिँ लाग्दी हेर्न गाइस, फुलहरू कस्तो दामी फुलिरहेको रहेछ, हेर्न सक्नुहुन्छ। ओ my God. ल राखिदिनु। आज भ्लग त्यस्तो कडा हुन्छ किनकि चकाचक। र आज त जानुपर्ने हुन्छ ग्राउन्डतर्फ। भर्खर उठ्दैछ कि हो आमामा। र कतिजना भर्खर उठ्दैछ। र आज त जानुपर्ने हुन्छ हाम्रोतिर। तपाईँहरूलाई देखाइदिइहाल्छु लास्ट। हाम्रोतिर चाहिँ मकै पनि फल्नु थाल्यो गाइस। मकै हेर्नु त, ओए मकैले जुङ्गा पलाउनु थालिसक्यो। ल त गाइस एक खोक हेर्नु। मकै चाहियो भने मलाई कन्ट्याक्ट गर्नु ल, कमेन्ट गर्नु। म नि भाइ मकै चाहियो चारवटा भनेर कमेन्ट गर्नु ल। ल त गाइस अब एकछिनमा भेट्छु। र अहिले चाहिँ गाइस है ग्राउन्डतर्फ यहाँ हाम्रो केटाहरू प्र्याक्टिस। ओ हिजो कसले जित्यो भन्नु लो लो, कोपट्टि तिमीहरू स्पेन कि पोर्तुगल? अरे यो अन्त बुढो भनेको बुढै हुन्छ। र म चाहिँ आइपुगिसकेँ ग्राउन्डतर्फ। र अहिले चाहिँ रहेछ चारजना मात्रै रहेछ केटाहरू। र अब चाहिँ तयार स्याहार हुन्छु। ओ गौरव भाइ खै उयो बिवस मन्दिर। र अब चाहिँ हाम्रो ग्राउन्डको भ्यू त्यस्तो छ, घाम यहाँबाट चक्कै पारामा, यहाँबाट चाहिँ भ्यू यस्तो छ। र अब चाहिँ कोनहरू पनि ल्याइरहेको छ है। अब चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ केटाहरू चारजना। र अब चाहिँ लुगा सुगा फेरेर रेडी सेडी भएर प्र्याक्टिस गर्ने बेलामा भेट्छु। ल त गाइस 1 2 3 गो। र अब चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ केटाहरू चाहिँ चक्कै नै। अब म पनि टक्कै टक्कै तयार भएर बुट पनि टक्कै लगाएर अब टाइम भइरहेको छ। र अब चाहिँ टाइम ल्याप्स हेर्नु होला, अब चाहिँ टाइम ल्याप्स हेर्नु होला। ल त गाइस 1 2 3 गो। थाक्यो पसिना देखा त खाना, यता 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 फर्किँदै त देखा न, यस्तो पसिना देखाइदिएन हौ।
उयो देखाएन यस्तो के तेरो भुँडीबाट पछि निकाल्छु हेर न त। Hot, I'm hot.
फर्के है फर्के। र मेरो कुन हो त्यो
Back दामी दामी।
रोहन। र गाइस एकदम दामी थाक्यो तपाईँहरूको आज, तपाईँहरूको लागि स्ट्यान्ड भए पनि लिएर आएको छु टाइम ल्याप्सको लागि। त्यो एकछिन शीतल खानुपर्ने हुन्छ, घाम पनि फेरि टाउकोमा होइन म्याङ्गो।
हजुर दा,
खै खै बस्दा केटाहरू फोटो खिचिदिनु एउटा थम्बनेलको लागि।
थमेलको लागि यता ल आज।
ल यहाँ चाहिँ प्र्याक्टिस, यो त चलेको होइन गुए, खै यहाँ गुए त चलेको चलेको छ,
देख्यो होला यो टक्क लगाइन्थ्यो।
नलगा अब नचले। र म्याङ्गो र खाना ए आ लु हेरिदिउँ हेरिदिउँ, खुट्टामै हेरिदिनु त खाना। लु भली, लु भली।
लु लु भली भली।
आमा
भएन यो। को हो त अन्त? उहाँ पोस्टमा नहेर्ने के हौ, यसरी घिसेर अर्को पोस्टमा पुग्छ यहाँबाट।
लो लो म्याङ्गो हेरिदिउँ लु तेरो।
राम्रो प्लेयर भएको छ एउटा कुरै।
ला लाएन। ल केटा हो,
ल ल बाइकमा जा, मैले भनिरहेको छु त।
ल ल म्याङ्गो। र घर पनि आइपुगिसक्यो। र अहिले चाहिँ र हाम्रो लट्रीमा 2.50 पार्ने त नै छ। हाम्रो लट्रीमा 2.50 मार्ने त नै छ। कसो 2.50 पारेर?
बिचा कुरा गर बस।
2.50 2500 होइन तपाईँको? ए 50, हाँ 2050 हो कि होइन भन्नु भएन? 2050 हाँ कति अरे? लट्री बेच्दै नै छ। कति अरे 2.50 मारेर? ऊ छोराले दुईटा, त्यही त के भन्छ, तिनवटा दुध छोराले लाँदैछ।
यामाल चल्नु पाएन हिजो, यामाल चल्नु पाएन।
के अरे कसले चाहिँ चल्नु चाहिँ पाएन अरे?
यामाल यामाल हिजो एक्टिङ गर्नु पाएन नि यामालले।
पोर्टुगल पऱ्यो। अब त्यही हो, डेक बोक्दियो है। कस्तो गर्छ अरे डेक बोकेर?
एकछिन अन्त दुधै बोकिरहेको छु, कहाँ लाग्छ अब? हजुर जान्छु नि।
कहिले जाने? ए टेडीहरू घर पनि आइसकेर त्यही अहिले घर पनि आइसकेर चाहिँ अब खाना खानु पनि हुन्छ भन्दा पनि मैले खाना चाहिँ खाँदिनँ, किनकि तेलमा बनाएको चिज त हतपत नखाऊँ भनेर अब त्यो भएर प्रोटिन खाँदैछु। दुधमा प्रोटिन हालिदिएर र कस्तो हुन्छ फर्स्ट नखाइछु नि त, ठिकै छ। दुधमा पनि कस्तो हुँदो रहेछ। ल त एकछिन खाइकन भेट्छु। गाइज अब चाहिँ ओछ्यान पटाउनु पर्ने हुन्छ र रुमहरू पनि हल्का सफा गर्नुपर्ने हुन्छ। र म चाहिँ जान्छु, अब चाहिँ सब सफाइ गरिहाल्छु। ल त गाइस सब सफाइ गरिन भेट्छु। 1 2 3 गो। र हेर्नु सक्नुहुन्छ अहिले त चिटिक्कै पारेर पनि चटक्कै पारेर पनि सट्टै रुम चटक्कै पारेर पनि यस्तो छ। र यहाँ त स्नेक प्लान्ट हाम्रो तिनवटा, र यहाँ त मेरो ट्रफीहरू दोकान र मेरो। र अब चाहिँ हल्का अब यो मैलाहरू हल्का यो छ कि यो गाउँ यो सफा गर्नुपर्छ, तर यो सफा गर्नुपर्छ, अब यो हाल्नुपर्छ भित्र। र अब चाहिँ एकछिनमा अहिले जान्छु होला तपाईँको जेठा झार्खामा, त्यति बेला भेट्छु। र यहाँ पनि हाम्रो यत्रो लिचीले फल्ला फल्ला त हुँदैछ, हेर्न सक्नुहुन्छ एउटा फलिरहेको रहेछ, एक दुईवटा फलिरहेको होला, यहाँ पनि रहेछ। ल र त गाइस आजको वेदर त्यस्तो छ, टन घाम छ। र अहिले प्लान के हुन्छ हुन्छ, मेरो उज्जवल दाको प्लान के हुन्छ हुन्छ, त्यो भएको कारणले अहिले होमस्टेमा चाहिँ मान्छेहरू हल्का टुरिस्टहरू घुम्दैछ है। यो चाहिँ हाम्रो होमस्टे, यहाँ टुरिस्टहरू घुम्दैछ। र अब त्यो एकछिनमा भेट्छु। ल त गाइस। र अब त फेरि लाग्दी म चाहिँ आज त जेठा धारकोमा पूजा छ अरे, त्यो भएको कारणले म चाहिँ लाग्दी। के गर्दैछस् हौ बच्चा? हाँ गइनस् स्कुल? किन नआएको तँ? किन त्यसै बिमार छस्? पढ चल भनिदिउँ। हाँ किन नगएको अन्त? हाँ बच्चिया यो देवशिष नगएको अरे स्कुल? कहाँ जान्छस् अन्त? के गरेर जान्छस्? खै आपा आमा? ल ल पढ्नु नि के बसिरहन्छस् बच्ची। र अब त रोनक पनि माथिबाट झर्छ, आदर्श माताजीहरू, आदर्श दा माताजीहरू पनि आउनु मुनिबाट आउँदैछ।
र म त्यो एकछिन पानी पनि हेर्नुपर्छ। त्यही त पानीको अझै मजाले बनाउ न भाइ भ्लग भन्दैछ कि अब एक दिन चाहिँ पानीको लागि मात्रै कन्टेन्ट निकालेर क्या त्यस्तै गला जस्तो भइसक्यो। अब पानीको सल्भै त हुँदैन अन्त, खै कहिलेदेखिको होला पानी। आमाम पानीको दुःख सबै माथि बसिरहेको होला। हिजो पनि अस्ति पनि पासाङ भेनाहरू 8 बजीसम्म बसिरहेको थियो। र आज के हुन्छ त्यो देखाउँछु। आज चाहिँ जेठो धारकोमा पूजा छ, त्यहाँ हल्का सघाउनु गएको, त्यहाँ सघाएको भ्लग। आज घाम पनि त्यस्तै लागिरहेको छ, सघाउने पनि हो खाने पनि हो भन्नाले हल्का केटाहरू पनि भेटिरहेको हुन्छ, दिलगी पनि हुन्छ नि त, त्यो भएको कारणले। ल त गाइस अहिले सिधै भेटौँ। ल त गाइस बाई। र यहाँ चाहिँ हाम्रो स्वयं भाइ स्कुल जाँदैछ उमङ। ओ तिमीहरू त ढिलो गएको जस्तो भयो त हौ, कि ठिकै हो?
कहाँ हो, ठिकै हो।
उहीँ त हो तर है स्कुल है भाइ है। र तिनीहरूसँग जाँदैछु स्कुलतर्फ, त्यहाँबाट त ओह्रालो धर्नुपर्ने हुन्छ।
हामी उडाउनु गएको त
र यता हाम्रो गाउँको उमङ हाई गर्दैन अन्त, हेलो भन्दैन बच्चा।
हेलो।
र यहाँ चाहिँ हाम्रो स्वयं भाइ के हो के पनि छैन त हौ, लजायो त हौ बच्चा त। आज सोमबार के बार्छ केटाहरूलाई स्कुलमा?
अन्डा अन्डा दाल भात आलु।
अँ आम्मा कति कति थाल खान्छस् बच्चा?
म त एक
स्वयंले 2।
खाना चाहिँ
आ के खान्छ तिमी त क्यान्टिनमा? क्यान्टिनमा के खान्छौ?
चिकन।
जे छ त्यो
टाइपो पाउँछ? टाइपो कसकोमा खान्छ अहिले त्यही तिमीहरूले?
पाउँछ।
हाँ
खोइ त्यो दिएको नाम याद छैन।
ओ गीताञ्जली गीताञ्जली
ए को रे? ए र आज यिनीहरूको स्कुल पनि उयो हो, पहिला हामी पढेको स्कुल भनौँ न, यिनीहरूको अहिले त यिनीहरूको भयो।
गीताञ्जली
र अहिले त हामी आइपुग्यो टावर, अहिले त एक्ज्याक्ट यो टावरमा। र आज चाहिँ एकछिन रौनकहरूकोमा पुगेन भेट्छ। ल भाइ जा ल मजाले, ल भाइ ल उमङ।
हुन्छ त।
र आज चाहिँ म यो उकालो जानुपर्ने हुन्छ। ल अब एकछिन माथि गइकन भेट्छु। र अहिले चाहिँ रौनकको घर पनि आइपुगिसकेँ। के गर्दैछ बच्चा? लुगा फेर्दैछ। र पसिना यसरी भइसक्यो। र अब चाहिँ जानुपर्ने हुन्छ ओह्रालोतर्फ। र अब चाहिँ जेठा दागमा पुग्यो भने भेट्छ। त लागे अहिले त आइपुग्यो हामी पहिला पढेको स्कुल। र हामी पहिला पढेको स्कुलको त्यही हो। पहिला हामी पढ्दाखेरि कत्रो थियो, यत्रो थियो है।
ल जेठा दा
हामी पढ्दा यत्रो थियो होला, त्यहाँबाट पछाडि यो बन्यो, अहिले त सिटिज भएको छ।
अहिले सेटिस भएको स्कुल हामी ब्याड लक राम्रोमा पढ्नु पाइनँ हामी, सेटै भएको छ स्कुल, स्टुडेन्ट नै सक्यो त के गर्नु
हाँ के रे? तर अहिले त स्टुडेन्टै कम्ती छ हो, त्यो भएको कारणले हाम्रो टाइममा चाहिँ त्यति बेला ट्याममै हुन्थ्यो। र हाम्रो मेरो सब्सक्राइबर त मिसहरू पनि होला है, मिस कमेन्ट गर्नु होला।
हाम्रो टाइममा त।
र म त अहिले स्कुल तपाईँहरू टक्कै।
अब अहिले त कहीँ हुँदैन त स्टुडेन्टहरू अहिले
र अहिले स्टुडेन्ट त्यस्तो छैन। र म त अब एकजना यिनीहरूलाई देखाउनु लागि भए पनि मैले भ्लग गर्दै आएको।
के भयो?
हेर्नु न हौ, लाल पत्थर जस्तो देखिरहेको छ केटाहरूलाई। ओए प्रयोग भाइ, कस्तो आएको प्र्याक्टिस चाहिँ बच्चीहरू, कस्तो आएको प्र्याक्टिस चाहिँ?
लागिरहेको छ नि त। जति भयो
ए प्रवीक भाइ
दादा, जति भयो
अन्त बचिया
ओ रौनक दा।
ओ यस्तो त्यहीँ बस्छ रोनक, ओइ रोनक यहाँ चेप्टिन हौ, यस्तो गर्दा ओरियो जस्तो देख्छ होला बचियालाई त। दुईजना सेतो त बिचमा कालो त। आम्मा यस्तो राम्री राम्रीहरू पनि आउँदो रहेछ त। ल लजाएर भुतुक्कै भएको हेर। र मिसहरू पनि आउँदो रहेछ। लगाइ अब एकछिन भेट्छ मिस, हाम्रो मिस भावना मिस र पूजा मिस। लगाइ यहाँ त फेरि आज त स्कुल त्यसै कारण आएको, स्कुलबाट घुमेर हाम्रो एन्सी भाइहरू आउँदैछ भनेर।
कपाल उडाइदिएर चाहिँ
कपाल उडाएर त यामाल देखिरहेको छ त बच्चा। ओइ तँ त कहाँ गएको? ओइ साइराम नभनी जान्छ जस्तो त। अँ ए ढोक ढोक गर्ने आइज, यसले त ढोकहरू नगरी जान्छ त। अँ गुड गर्ल हौ। आम्मा अहिले आऊ ल, अहिले आऊ ल, दिदीलाई पनि भनिदिँदै गर सब्सक्राइब भनेर।
सब्सक्राइब।
ल मेरो भ्लग हेर्दैछ भने त सब्सक्राइब। ल गाइस अब तल पुग्यो, आइपुग्यो जेठा दाहरूकोमा। र आज त हाम्रो बिहोस भाइ यहाँ ओ दा निश्चल दा, के हो नयाँ ट्याटु हो कि हौ?
ए म नयाँ नि हो, हिजो हानेको।
अन्त मजाको छ त हौ बच्ची। र अब त्यही एकछिनमा भेट्छु।
मैले त्यो उयो उसमा पो फर्स्ट टाइम अघि हिजो देखेको यस्तो भनेको चाहिँ तैँले।
के त पागल हो भनेको
एबनर्मल रहेछ नि त त्यो मान्छे है। अन्त हिजो रिल्स हेर्दै थियो।
ल ल एकछिन भेट्छु। हाम्रो चाहिँ ब्रेकफास्ट पनि आयो, लन्च त होइन यो ब्रेकफास्ट हो। हाम्रो ब्रेकफास्ट पनि आइसक्यो।
कति बजी अहिले टाइम हेर न, मेरो
12:30 12:15 भयो खै,
तपाईँको फोन आएको थियो त
कम्पनीको आएको ब्यालेन्स पुगिरहेको छैन अहिले।
होइन?
12:15 भएछ। 12:15मा हाम्रो ब्रेकफास्ट हुँदैछ अहिले।
मेरो त
बज्याले खाएको न छोला र सुक्खा रोटी। र हाम्रो निश्चल दादा त खाइलाग्दैछ है, त्यहाँबाट रोनक,
खासमा चाहिँ यस्तो
खोइ कमीकै छैन यहाँ।
त्यहाँबाट म छु, त्यहाँबाट दाले चाहिँ ल्याइदिनु भएको।
यस्तोहरू बनाइदिनु पर्छ नि त ब्रेकफास्ट भनेको चाहिँ अब होइन है केटाहरूलाई चाहिँ।
लगाइ अब एकछिन भेट्छ। अहिले चाहिँ खाइ पनि सकेर गफ गराइ हुँदैछ।
याद छ मलाई।
र यहाँ चाहिँ हाम्रो कोक पनि आइरहेको छ, कोक हेर्नु सक्नुहुन्छ कोक।
कहाँ त्यो त अगाडिको हो नि, अर्को त्यो पनि दामी हो नि, 1300 किनेको थियो नि।
मैले आँटेको। बिहोस भाइ कस्तो भयो आज?
दामी त
फेरि यस्तो यसकै जोडी सेम लाग्छ कि आम्मा।
दामी है? कस्तो भयो? कस्तो भयो? दामी?
अस्ति
ब्रेकफास्ट त ओप्पी बनाइदेखि भाउजूको हातै मिठो अन्त।
दामी।
जेठा दाइ जस्तो लाग्यो म त।
के अरे जेठालाल भनेको छु है।
त्यसले जान्दैन त्यो डाडु डाडु त्यो।
लगाइ अब एकछिन यहाँ कोक सोक खाइकन भेट्छु। अहिले चाहिँ यता हेर त भाइ, भोकले केटाहरू लालाक लोलुक भइसक्यो। अब त आरती हुँदैछ यहाँ। ल अब चाहिँ खानु पर्ने हुन्छ होइन। यो पनि आएको छ। कति खाएको जस्तो बच्चिया?
म त खान्न दा।
मिड डे मिल खाइसक्छु? अन्डा थियो त थेच पो भन्छ, खाइनस्?
फर्स्टमा जति खान्छ नि त यसले त्यति खान्छ लास्टमा।
अँ
फर्स्टमा जति खान्छ त्यति खान्छ यसले लास्टमा।
आम्बो भन्दै तँलाई
हो र त हो र त नि अन्त।
खानुपर्छ नि होइन, जिउ यत्रो छ है।
हो त अन्त पागल हो भन्दैन। र केटाहरू भोक लागेर नि प्रियल भाइ आएको छ।
यो त भाइरल हुन्छ नि।
ए प्रियल भाइ पो अरे ल, यो भाइले प्रियल भाइ अरे, अल्सन भाइ आएको छ। कपाल पनि छैन तर पनि हेर पनि हेर्नु न हातमा चाहिँ फेरि लबर बिहान। यो त कस्तो हो।
यो चाहिँ मिसको कला हो, यो चाहिँ मिसको कला हो।
बहिनीको रबर ब्यान्ड लिएर आएको जस्तो त।
र त एकछिन यो भाइ त झन् लालाक के त हेर त भाइ, हड्डीहरू पनि निक्ल्यो त हेर त भोकले बचिया। अहिले एकछिन लु भात सात खाँदै देखाउँछु ल, यसरी खाँदा।
ल
लु खाना पनि सुरु भइसक्यो, देखाउनै बिर्सेछु ब्रो। केटाहरूले खाना पनि खान थालिसक्यो। ल अल्सन भाइ यहाँ बडाले पनि खाँदैछ। ल मजाले बिहोस् भाइ, मजाले ल।
ओके दा।
ल ल मैले त सक्नु आँटेँ, अब सेकेन्ड टाइम हिँडाइदिउँ भनेको। ल एकछिनमा भेट्छु। केटाहरू चाहिँ गएको। ल आदर्श दा हो, यता हेरेर हौ।
ल दाजु ल।
ल ल बिहोस् भाइ, यता हेर। आज त खुसी छ नि बच्ची। ल निश्चल दा भेट्दै गरौँ, भोलि आउने।
ल भोलि आउँछु।
ओके दा,
ल भाइ।
ल भेट्दै गरौँ। र आज हामी उकालो हुन्छ त, हुन्छ। आज हामी उकालोतर्फ। र आजको भ्लग त्यस्तै भइहाल्यो अब मेरो। र आज चाहिँ म अब पानी जोडेर ओह्रालोतर्फ पूजासुजा गरेर the and. र आज चाहिँ घरमा पुगेन। र अहिले त रोनक पनि गइसक्यो। र हामी पढेको ओल्ड स्कुल अहिले त दामी बनाएको छ। र दामी त दामी बनायो, तर अलिक स्टुडेन्ट चाहिँ अलिक कम्ती छ धेरै, किनकि हाम्रो टाइममा भक्कु हुन्थ्यो, अहिले चाहिँ कम्ती छ। र यस्तै हो, अहिले त ठुलो पनि बनाएको छ। र आजको लागि चाहिँ यति नै होला भ्लग हो, त्यो भएको कारणले। Okay guys, thank you for watching this video. Like and subscribe गरिदिनुहोस् होला भन्दै मेरो भ्लग नै एन्ड गर्न चाहन्छु। र मेरो कन्टेन्ट चाहिँ अहिले त्यस्तै हुँदैछ, बिहान गोली खेल्नु गयो, दिउँसो पूजाहरूमा, किन अब घरमै त्यस्तो हुँदैछ। त्यो भएको कारणले चाहिँ हेरिदिँदै गर्नुहोस् होला। Once again thank you for watching this video. Like and subscribe गरिदिनुहोस् होला। तपाईँले हेरिदिनु त मजाले हेरिदिनु हुँदैछ, माया पनि देखाइदिनु हुँदैछ। सब्सक्राइब गरिदिनुहोस् होला। सब्सक्राइब गऱ्यो भने चाहिँ किनकि अब छिट्टो आउँछ नि त भ्लग, बेल आइकन पनि थिचिदिनुहोस् होला। त्यति भन्दै ल त गाइस, बाई, गुड नाइट अहिले नै भनिदिइरहेको सबैजनालाई।